ओम शान्ति। आज 27 तारिकको बाणी छ, 27-09-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमी अहिले सच्चा सच्चा पाठशालामा बसेका छौ। यो सत्सङ्ग पनि हो। यहाँ तिमीलाई सत बाबाको सङ्ग मिलेको छ जसले पार लगाइदिनुहुन्छ। मिठे बच्चे तिमी अहिले सच्चा सच्चा पाठशालामा बसेका छौ। यो सत्सङ्ग पनि हो। यहाँ तिमीलाई सत बाबाको सङ्ग मिलेको छ जसले पार लगाइदिनुहुन्छ। प्रश्न, हिसाब किताबको खेलमा मनुष्यको समझ र तिमी बच्चाहरूको समझमा कुन अन्तर छ? उत्तर छ, मनुष्यले सम्झन्छन् यो जुन सुख दुःखको खेल चल्छ, यो सुख दुःख सबै परमात्माले नै दिनुहुन्छ र तिमी बच्चाहरूले जान्दछ यो हरेकको कर्मको हिसाबको खेल हो। बाबाले कसैलाई पनि दुःख दिनुहुन्न। उहाँ त आउनुहुन्छ नै सुखको बाटो देखाउन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले कसैलाई पनि दुखी बनाएको छैन, यो त तिमीहरूकै कर्मको फल हो। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चल, जहाँ चित्तको चैन मिले वहाँ ले चल। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। कसलाई पुकार्छौ? बाबालाई। बाबा आएर यो पापको कलियुगी दुनियाँबाट सतयुगी पुण्यको दुनियाँमा लैजानुहोस्। अहिले जीवात्माहरू सबै कलियुगी छन्, उनीहरूको बुद्धि माथि जान्छ। बाबा भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ यो कसैले जान्दैनन्। ऋषिमुनि आदिले पनि भन्छन्, हामीले रचयिता मालिक अर्थात् बेहदका बाबा र उहाँको बेहदको रचनाको आदि मध्य अन्तलाई जान्दैनौँ। आत्माहरू जहाँ रहन्छन् यो हो ब्रह्म महातत्व, जहाँ सूर्य चन्द्रमा हुँदैनन्, न मूल वतन न सूक्ष्म वतनमा। बाँकी यो रङ्गमञ्चमा त बिजुली आदि सबै चाहिन्छ नि, त्यसैले यो रङ्गमञ्चलाई बिजुली मिल्छ। चन्द्रमा रातमा चन्द्रमा, सितारा दिनमा सूर्य, यी बत्तीहरू हुन्। यी बत्तीहरू हुँदाहुँदै पनि अन्धकार भनिन्छ। रातमा त फेरि पनि बत्ती बाल्नु पर्छ। सतयुग त्रेतालाई भनिन्छ दिन र भक्ति मार्गलाई भनिन्छ रात। यो पनि बुझ्नुपर्ने कुरा हो। नयाँ दुनियाँ फेरि पुरानो अवश्य बन्छ, फेरि नयाँ हुन्छ भने पुरानोको अवश्य विनाश हुन्छ। यो बेहदको दुनियाँ हो। भवन पनि कुनै धेरै ठुला ठुला हुन्छन् राजाहरू आदिका। यो बेहदको घर रङ्गमञ्च वा स्टेज हो। यसलाई कर्मक्षेत्र पनि भनिन्छ। कर्म त अवश्य गर्नुपर्छ। सबै मनुष्यको लागि यो कर्मक्षेत्र हो। सबैले कर्म गर्नु नै छ, पाठ खेल्नु नै छ। पाठ हरेक आत्मालाई पहिलादेखि नै मिलेको छ। तिमीहरूमा पनि कोही छन् जसले यी कुरालाई राम्रोसँग बुझ्न सक्छन्। वास्तवमा यो गीता पाठशाला हो। पाठशालामा कहिले वृद्ध आदिले पढ्छन् र यहाँ त वृद्ध जवान आदि सबैले पढ्छन्। वेदहरूको पाठशाला भनिँदैन, त्यहाँ कुनै पनि लक्ष्य उद्देश्य हुँदैन। हामीले यति वेदशास्त्र आदि पढ्छौँ, यसबाट के बन्छौँ त्यो जान्दैनन्। कुनै पनि जुन सत्सङ्ग छन्, लक्ष्य उद्देश्य केही छैन। अब त उनीहरूलाई सत्सङ्ग भन्न पनि लज्जा आउँछ। जब ब्रह्मा बाबाले कुरा बुझ्नुभयो, सत्य ज्ञान के रहेछ भन्ने बुझ्नुभयो, तब ब्रह्मा बाबालाई आफैलाई लाज लाग्यो कि अरे म जुन पहिला गर्दै हिँड्थेँ त्यो पनि कहीँ सत्सङ्ग रहेछ र यसलाई त सत्सङ्ग भन्नु पनि लाज लाग्छ भन्नुभयो ब्रह्मा बाबाले। किनकि ब्रह्मा बाबाले 12 जना गुरु बनाउनु भएको थियो जीवनमा। ती गुरुहरूसँग धेरै सत्सङ्ग गर्नुभएको थियो बाबाले भक्ति मार्गमा। किनकि बाबाको शरीरमा शिव बाबा प्रवेश गर्नुभन्दा अगाडि बाबा धेरै ठुलो भक्त हुनुहुन्थ्यो। त्यसकारण बाबाले जति सत्सङ्ग त कसैले गरेको छैन, त बाबा आफैलाई लाज लाग्यो रे यिनीहरूलाई पनि सत्सङ्ग भन्ने भनेर। सत्यको सङ्ग त एउटै छ। अहिले तिमीलाई अचम्म लाग्छ, सारा सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान बाबाले कसरी आएर दिनुहुन्छ। तिमीलाई त खुसी हुनुपर्छ, तिमी सच्चा सच्चा पाठशालामा बसेका छौ। बाँकी सबै झुटा पाठशालाहरू हुन्, ती सत्सङ्ग आदिबाट केही पनि बनेर निस्कँदैनन्। स्कुल कलेज आदिबाट फेरि पनि केही बनेर निस्कन्छन्, किनकि पढाइ पढ्छन्। बाँकी कहीँ पनि पढाइ हुँदैन। सत्सङ्गलाई पढाइ भन्न मिल्दैन। शास्त्र आदि पढेर फेरि पसल खोलेर पैसा कमाउँछन्। थोरै ग्रन्थ सिकेर गुरुद्वारैमा गएर पसल खोल्छन् अनि शास्त्र बेच्छन्, पैसा कमाउँछन्। गुरुद्वारा पनि कति खोल्छन्, गुरुको द्वार अर्थात् घर भनिन्छ नि, पटक फाटक खुल्छ, त्यहाँ गएर शास्त्र आदि पढ्छन्। तिमीहरूको गुरुद्वारा हो मुक्ति र जीवन मुक्ति धाम सद्गुरुद्वार। सद्गुरुको नाम के हो? अकाल मूरत।
सद्गुरुलाई अकाल मूरत भनिन्छ। उहाँ आएर मुक्ति, जीवन मुक्तिको द्वार खोलिदिनुहुन्छ। अकाल मूरत हुनुहुन्छ नि, जसलाई कालले पनि खान सक्दैन। आत्मा त सानो बिन्दु हो, त्यसलाई कालले कसरी खान सक्छ? त्यो आत्मा त शरीर छोडेर भाग्छ। मनुष्यले कहाँ बुझ्छन् र एक पुरानो शरीर छोडेर फेरि अर्को शरीर लिन्छ। फेरि यसमा रुनुपर्ने आवश्यकता केही पनि छैन। यो कुरा तिमीलाई थाहा छ, ड्रामा अनादि बनेको छ। हरेकले पाठ त खेल्नु नै छ। बाबाले सम्झाउनु भएको छ, सतयुगमा नष्ट मोह हुन्छन्। मोहाजितको पनि कहानी छ नि, पण्डितहरूले सुनाउँछन्, माताहरूले पनि सुन्दा सुन्दै फेरि ग्रन्थ राखेर बस्छन् सुनाउनको लागि। धेरै मनुष्य गएर सुन्छन्, त्यसलाई भनिन्छ कनरस। ड्रामा योजना अनुसार मनुष्यले त भन्छन् हाम्रो के दोष छ? बाबा भन्नुहुन्छ तिमीले हामीलाई बोलाउँछौ, दुःखको दुनियाँबाट लैजानुहोस्, अब म आएको छु भने मेरो कुरा सुन्नुपर्छ नि। बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, राम्रो मत मिल्यो भने त्यो लिनुपर्छ नि, तिमीहरूको कुनै पनि दोष छैन। यो पनि ड्रामा थियो। राम राज्य रावण राज्यको खेल बनेको छ। खेलमा कसैले हारे भने उनीहरूको दोष कहाँ हो र? हार र जित हुन्छ, यसमा लडाइँको कुनै कुरा छैन। तिम्रो बादशाही थियो, त्यो पनि पहिला तिमीलाई थाहा थिएन, अहिले तिमीले बुझेका छौ। जो सेवादारी छौ, जसको नाम प्रसिद्ध छ, दिल्लीमा सबैभन्दा प्रसिद्ध कमाउने सम्झाउने को छ, यसमा तुरुन्त नाम लिन्छन् जगदीशको। तिमीहरूको लागि पत्रिकामा पनि निकाल्छन्, त्यसमा सबै कुरा आउँछ, अनेक प्रकारका पोइन्टहरू लेख्छन्। ब्रिजमोहनले पनि लेख्छन्, लेख्नु सामान्य कहाँ हो र? अवश्य विचार सागर मन्थन गर्छन्, राम्रो सेवा गर्छन्, कति मानिसहरू पढेर खुसी हुन्छन्, बच्चाहरूलाई पनि रिफ्रेसमेन्ट आउँछ। कसै कसैले प्रदर्शनीमा धेरै मेहनत गर्छन्, कोही कोही कर्मबन्धनमा फँसेका हुन्छन्, त्यसैले त्यति ज्ञान लिन सक्दैनन्। यो पनि भन्छन् ड्रामामा अबलाहरूमाथि पनि अत्याचार हुने पाठ नुदिएको छ। कसैले यस्तो पाठ किन खेली, यो प्रश्न नै उठ्न सक्दैन। यो त अनादि बनी बनाउ ड्रामा हो, त्यसैले कसलाई कहाँ केही भन्न सकिन्छ र केही गर्न कहाँ सकिन्छ र? कसैले भन्छन् हामीले के अपराध गर्यौँ जसले गर्दा यस्तो पाठ राखिएको छ। अब अपराधको त कुरा नै होइन, यो त ड्रामा हो, यो त नाटक हो, यसमा त पाठ खेल्नुपर्छ, यो त पाठ हो। अबलाहरू कोही त निमित्त बन्छन् जसमाथि अत्याचार हुन्छ। यस्तो फेरि पनि सबैले भन्छन् हामीलाई यो पाठ किन होइन, यो त बनी बनाउ ड्रामा हो। पुरुषहरूमाथि पनि अत्याचार हुन्छ। यी कुरामा कति सहनशीलता राख्नुपर्ने हुन्छ, धेरै सहनशीलता चाहिन्छ। मायाका विघ्न धेरै पर्छन्। विश्वको बादशाही लिन्छौ भने केही मेहनत त गर्नुपर्छ। ड्रामामा कति आपद विघ्न आदि हुन्छ, अबलाहरूमाथि अत्याचार लेखिएको छ। रगतका नदीहरू पनि बग्छन्, कहीँ पनि सुरक्षा हुँदैन। अहिले त सेन्टरहरूमा बिहान क्लास आदिमा जान्छौ, त्यो पनि समय आउँछ जब तिमी बाहिर निस्कन पनि सक्दैनौ। त्यति डरलाग्दो हुन्छ संसारको वातावरण जो बाहिर निस्कन पनि सकिँदैन, हैन? दिन प्रतिदिन जमाना बिग्रँदै जान्छ र बिग्रनु नै छ, किनकि यो पुरै बिग्रेन भने फेरि नयाँ कसरी बन्नु? त्यसकारण यो कलियुग त बिग्रनु नै छ, स्वार्थ बढ्नु नै छ, संसारमा आपद विपद त बढ्नु नै छ। दुःखका दिन धेरै जोडले आउनेछन्। बिमारी आदिमा दुःख भयो भने फेरि भगवानलाई याद गर्छन्, पुकार्छन्। अहिले तिमीलाई थाहा छ, बाँकी थोरै दिन छन्, फेरि हामी आफ्नो शान्तिधाम सुखधाम अवश्य जान्छौँ। दुनियाँलाई यो पनि थाहा छैन। अहिले तिमी बच्चाहरूले महसुस गर्छौ, अहिले बाबालाई पुरा रीति तिमीले चिनिसकेका छौ। उनीहरूले त सबैले सम्झन्छन् परमात्मा लिङ्ग रूप हुनुहुन्छ, शिवलिङ्गको पूजा पनि गर्छन्। तिमी शिवको मन्दिरमा जान्थ्यौ, कहिले यो ख्याल गर्यौ शिवलिङ्ग के चिज हो? सोध्नुभयो बाबाले। शिवको मन्दिरमा त जान्थ्यौ, तर शिवलिङ्ग के चिज हो त थाहा थिएन। अवश्य जो यो जड छ भने चैतन्य पनि होला नि, त्यसो भए के हो यो, के हो? चैतन्यमा हुनुहुन्छ अवश्य, तर जड के हो? भगवान माथि त रचयिता, भगवान माथि त रचयिता हुनुहुन्छ, उहाँको निशानी के हो? पूजा गर्न, केवल पूजा गर्नको लागि शिवलिङ्ग बनाएका छन्। पूजा भएपछि भने फेरि यी चिजहरू हुँदैनन्। शिव काशीको मन्दिरमा जान्छन्, कसैलाई कहाँ थाहा छ र? भगवान निराकार हुनुहुन्छ, हामी पनि उहाँका बच्चा निराकार हौँ। बच्चा बाबाका बच्चा भएर फेरि पनि हामी किन दुखी छौँ? विचार सागर मन्थन गर्नुपर्ने कुरा हो। आत्माले भन्छ हामी परमात्माका सन्तान हौँ, फेरि हामी दुखी किन? बाबा त हुनुहुन्छ नै, सुखदायक बोलाउँछन् पनि, हे भगवान हाम्रो दुःख मेटाउनुहोस्। उहाँले कसरी दुःख मेटाउनुहुन्छ? दुःख सुख यो त आफ्नो हिसाब, कर्मको हिसाब किताब हो। मनुष्यले सम्झन्छन् दुःख सुखको सट्टा सुख, दुःखको सट्टा दुःख परमात्माले नै दिनुहुन्छ। उहाँमाथि नै दोष राखिदिएका छन्, भगवानलाई दोष दिन्छन्, सुख दुःख ईश्वरले दिनुहुन्छ। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई कहिले पनि दुःख दिन्न, मैले त अल्पकालको लागि, मैले त आधा कल्पको लागि सुख दिएर जान्छु। यो फेरि सुख र दुःखको खेल बनेको छ। केवल सुखको नै खेल हुन्थ्यो भने फेरि यो भक्ति आदि केही हुँदैन। भगवानसँग मिल्नको लागि नै यो भक्ति आदि सुरुवात गर्छन् सबैले। अब बाबा बसेर समाचार सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू कति भाग्यशाली छौ, ती ऋषिमुनि आदिको कति नाम छ, तिमी राज ऋषि हौ, उनीहरू हठयोग ऋषि हुन्। ऋषि अर्थात् पवित्र। तिमी स्वर्गको राजा बन्यौ भने पवित्र अवश्य बन्नुपर्छ। अब यदि बन्नु छ राजा भने पवित्र बन्नु पर्यो। सतयुग त्रेतामा जसको राज्य थियो उनीहरूको नै फेरि राज्य हुन्छ, बाँकी सबै पछि आउँछन्। तिमीले अहिले भन्छौ हामीले श्रीमतमा आफ्नो राज्य स्थापना गरिरहेका छौँ। पुरानो दुनियाँको विनाश हुनमा त समय लाग्छ नि। सतयुग आउनु छ, कलियुगलाई फेरि जानु छ, कलियुग त विनाश हुनु छ, सतयुग स्थापना हुनु छ। दुनियाँ कति ठुलो छ, एक एक सहर मनुष्यले कति भरिएको छ हैन। हस्पिटल जानुभयो भने मान्छे हस्पिटलमा सबै मान्छे यहीँ छन् कि जस्तो लाग्छ। कलेज जानुभयो भने सबै मान्छे यहीँ छन् कि जस्तो लाग्छ। ए गाडी रोडमा जानुभयो भने गाडी यति प्याक छ, मान्छे सबै रोडमै छन् कि जस्तो लाग्छ। भने चाहिँ कति धेरै मान्छे छन् यो संसारमा, जनसङ्ख्या कति धेरै भयो, मनुष्यले भरिएको छ। धनवान मानिसले दुनियाँको चक्कर लगाउँछन्, तर यहाँ सारा दुनियाँलाई कसैले देख्न सक्दैन। यो सतयुगमा देख्न सक्छन्, किनकि हो सतयुगमा देख्न सक्छन्, किनकि सतयुगमा हुन्छ एउटै राज्य, यति थोरै राजाहरू हुन्छन्। यहाँ हेर कति धेरै ठुलो दुनियाँ छ, यति ठुलो दुनियाँको चक्कर कसले लगाउन सक्छ र? त्यहाँ तिमी समुद्रमा जानु छैन, त्यहाँ सिलोन बर्मा आदि हुन्छन्। सोध्नुभयो बाबाले, सतयुगमा सिलोन बर्मा हुन्छ? होइन, केही पनि हुँदैन। जम्मा एउटा भारत देश हुन्छ जहाँ देवी देवताहरूको राज्य हुन्छ। यो कराची हुँदैन। तिमी सबै मिठा नदीहरूको किनारामा रहन्छौ, खेतीपाती आदि सबै हुन्छ। सृष्टि त ठुलो हुन्छ, ठुलो छ, मनुष्य धेरै कम रहन्छन्, फेरि पनि वृद्धि हुन्छ। फेरि त्यहाँ गएर आफ्नो राज्य स्थापना गरे, बिस्तारै बिस्तारै हडप्दै गए, आफ्नो राज्य स्थापना गरिदिए। अहिले त सबैले छोड्नुपर्छ। यही भारतवर्ष नै हो जसले कसैको पनि राज्य खोसेको छैन, किनकि भारतवर्ष वास्तवमा अहिंसाको हो, सबैको मातापिता हो। अब मातापिताले आफ्नो बच्चालाई कहाँ लुट्छ र? भारतलाई आएर नेपाललाई आएर सबैले लुटे हैन। त्यसकारण के त भन्दा मदर कन्ट्री भनिन्छ के, भारत माता नेपाल आमा भन्छन्। किन त भन्दा सबैको मातापिता भयो देश। आदि सनातन देवता धर्म स्थापना भएको भूमि भएको हुनाले यो भूमि अहिंसक छ। यहाँ यो भूमिले कसैलाई लुट्दैन, अरूले चाहिँ लुटेर लिएर गए हैन, विदेशीहरूले। भारतवर्ष नै सारा दुनियाँको मालिक थियो र सबै पछि आएका छन्, जसले टुक्रा टुक्रा लिँदै गएका छन्। तिमीले कसैलाई हडपेका छैनौ, अङ्ग्रेजहरूले हडपेका छन्। तिमी भारतवर्षकालाई त बाबाले विश्वको मालिक बनाउनुहुन्छ, तिमी कहाँ गएका छौ र? तिमी बच्चाहरूको बुद्धिमा यी सारा कुरा छन्। वृद्ध माताहरूले त यति सबै बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ राम्रो छ जुन तिमीले केही पनि पढेका छैनौ, केही पढेका छैनौ, त्यसकारण धेरै राम्रो भन्नुभयो बाबाले। पढेको भए बुद्धिबाट सबै बिर्साउनु पर्थ्यो, किनकि दुनियाँमा त भुसा बाहेक केही पनि छैन भन्नुहुन्छ बाबाले। एक कुरा केवल धारण गर्नु छ, प्यारा मिठा बच्चाहरू, केवल बाबालाई याद गर। तिमीले भन्थ्यौ नि बाबा हजुर आउनुभयो भने हामी हजुरमाथि बलिहार जानेछौँ, कुर्बान जानेछौँ, तिमी फेरि म माथि कुर्बान जानु छ। लेनदेन हुन्छ नि। यी विवाहको समयमा स्त्री पुरुषले एकअर्काको हातमा नुन दिन्छन्। नुन बाबालाई पनि भन्छन् हामीले पुरानो सबै कुरा हजुरलाई दिन्छौँ, मर्नु त छ नै, सबै यो सबै खत्तम हुनु छ, हजुरले हामीलाई फेरि नयाँ दुनियाँमा दिनुहोला। बाबा आउनुहुन्छ नै सबैलाई लैजान, काल हुनुहुन्छ नि। सिन्धमा पनि भन्थे यो कुन काल हो जसले सबैलाई भगाएर लैजान्छन्। तिमी बच्चाहरू त कति खुसी हुन्छौ, बाबा आउनुहुन्छ नि लैजानको लागि, हामी त खुसीसँग आफ्नो घर जान्छौँ, सहन पनि गर्नुपर्छ। राम्रा राम्रा ठुला ठुला घरका माताहरूले मार खान्छन्, तिमीले सच्चा कमाई गर्छौ। मनुष्यले कहाँ जान्दछन् र उनीहरू कलियुगी शूद्र सम्प्रदाय नै हुन्। तिमी सङ्गम युगवासी हौ, पुरुषोत्तम बनिरहेका छौ। तिमीलाई थाहा छ पहिलो नम्बरमा पुरुषोत्तम यी लक्ष्मीनारायण हुन्। फेरि डिग्री कम हुँदै जान्छ, माथिबाट तल आउँदै जान्छन्, फेरि बिस्तारै बिस्तारै गिर्दै जान्छन्। यस समयमा सबै गिरिसकेका छन्, वृक्ष पुरानो भइसकेको छ, फेद चढेको छ। अब फेरि स्थापना हुन्छ, फाउन्डेसन बस्छ नि। कलमी कति सानो हुन्छ, फेरि त्यसबाट कति ठुलो वृक्ष बढ्छ। यो पनि वृक्ष हो। सतयुगमा धेरै सानो वृक्ष हुन्छ। सतयुगमा जम्मा 9,16,108। अहिले त कति ठुलो वृक्ष छ, अहिले त 830 करोड जनसङ्ख्या, कति विभिन्न फुल छन् मनुष्य सृष्टिका, एउटै वृक्षमा कति विविधता हुन्छ। यो मनुष्यको अनेक धर्महरूको वृक्ष हो। एक अनुहार अर्को अनुहारसँग मिल्दैन। बनी बनाऊ ड्रामा हो, कसैको पनि एउटै पार्ट हुन सक्दैन। यसलाई भनिन्छ कुदरती बनी बनाऊ बेहदको ड्रामा। यसमा पनि बनावट धेरै छ। जुन चिज रियल हुन्छ त्यो खतम पनि हुन्छ। जुन चिज रियल हुन्छ त्यो खतम पनि हुन्छ, फेरि 5000 वर्षपछि वास्तविकतामा आउँछन्। चित्र आदि पनि कुनै कहाँ रियल बनेका छन् र ब्रह्माको पनि अनुहार फेरि 5000 वर्षपछि तिमीले देख्नेछौ। यो ड्रामाको रहस्यलाई बुझ्नको लागि धेरै विशाल बुद्धि चाहिन्छ। बुद्धि विशाल हुनु पर्यो ज्ञान बुझ्नको लागि, तब बल्ल ज्ञान बुद्धिमा बस्छ। अरू केही नबुझे पनि केवल एउटा कुरा याद राख बुद्धिमा, मेरा तो एक शिव बाबा दूसरा न कोही। बार बार घोट्नु पर्यो, मेरा तो एक शिव बाबा दूसरा न कोही, मेरा तो एक शिव बाबा दूसरा न कोही। यी सबै सम्बन्ध झुटा छन्। हजुरले जसलाई सच्चा सम्झिनु भएको छ, जसमाथि भरोसा राख्नु भएको छ, त्यसले हजुरलाई धोका दिन्छ। कुनै पनि सच्चा रियल सम्बन्ध छैन। कसैमा पनि दिल नलगाउनु भन्नु। दिल लगाउनु छ त केवल एक बाबामा लगाउनु छ। यो आत्माले भन्यो, बाबा हजुर हामीले हजुरलाई नै याद गर्छौँ, यो त सहज छ नि, हातले कर्म गरिराख र बुद्धिले बाबालाई याद गरिराख। अच्छा, मिठे मिठे सिकिलाते बच्चाहरू प्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 छ, सहनशीलताको गुण धारण गरेर मायाका विघ्नहरूमा पास हुनु छ। अनेक आपदहरू आउँछन्, अत्याचार हुन्छन्, यस्तो समयमा सहन गर्दै बाबाको यादमा रहनु छ, सच्चा कमाई गर्नु छ। सहनशीलताको गुण धारण गरेर मायाका विघ्नहरूमा पास हुनु छ। अनेक आपदहरू आउँछन्, अत्याचार हुन्छन्, यस्तो समयमा सहन गर्दै बाबाको यादमा रहनु छ, सच्चा कमाई गर्नु छ। 2 नम्बर, विशाल बुद्धि बनेर यो बनी बनाऊ ड्रामालाई राम्रोसँग बुझ्नु छ। यो कुदरती ड्रामा बनेको छ, त्यसैले प्रश्न उठ्न सक्दैन। बाबाले जुन राम्रो मत दिनुहुन्छ त्यो श्रीमतमा चलिराख्नु छ। वरदान, मायाजित विजयी बन्नुको साथै परोपकारी भव। मायाजित बन, विजयी बन, साथसाथै परोपकारी पनि बन। अहिले स्वकल्याणमा धेरै समय गइरहेको छ, अब परोपकारी बन। मायाजित विजयी बन्नुको साथसाथै सर्व खजानाका विधाता बन, अर्थात् हरेक खजानालाई कार्यमा लगाऊ। खुसीको खजाना, शान्तिको खजाना, शक्तिहरूको खजाना, ज्ञानको खजाना, गुणहरूको खजाना, सहयोग दिने खजाना बाँड र बढाऊ। अहिले विधातापनको स्थितिको अनुभूति गर्छौ, अर्थात् परोपकारी बन्छौ। त्यसपछि अनेक जन्म विश्व राज्य अधिकारी बन्छौ। स्लोगन, विश्व कल्याणकारी बन्नु छ भने आफ्ना सबै कमजोरीहरूलाई सदाकालको लागि विदाई देऊ। आजको मुरली नै अरूको परोपकार गर, अरूको कल्याण गर, अरूले दुःख दियो भने सहु, अन्तिम विनाशकालको लागि तयारी गर, सबैको भलाइ गर, कल्याण गर, आफ्ना कमजोरी मेटाऊ। स्लोगनमा पनि यही भन्नुभयो, विश्व कल्याणकारी बन्नु छ भने आफ्ना सबै कमजोरीहरूलाई सदाकालको लागि बिदाई देऊ। विश्व कल्याणकारी बन्नु छ भने आफ्ना सबै कमजोरीहरूलाई सदाकालको लागि बिदाई देऊ। अव्यक्त इसारा छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला स्वरूप बनाऊ। अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला स्वरूप बनाऊ। जसरी किल्ला बनाइन्छ जसबाट प्रजा किल्लाभित्र सुरक्षित रहन सक्छन्, एक राजाको लागि कोठी बनाइँदैन, किल्ला बनाइन्छ।
तिमीहरू सबैले पनि स्वयंको लागि, साथीहरूको लागि, अन्य आत्माहरूको लागि ज्वाला स्वरूप यादको किल्ला बनाऊ। यादको शक्तिको ज्वाला भयो भने हरेक आत्माले सुरक्षाको अनुभव गर्छ। ओम शान्ति।